24:49 पद। उभिएर अलिक अगाडि आएर पढिदिनुहोस्,
हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह।
फेरि दोहोऱ्याइदिने एकचोटि।
हेर, म मेरा
हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर
प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट
माथिबाट,
शक्ति प्राप्त नहुन्जेल
पढ्दै जानुहोस्, माथिबाटको शक्ति प्राप्त नहुन्जेल
तिमीहरू यही सहरमा बसिरह।
तिमीहरू चाहिँ यही समाजमा बसिरह। त्यो सहरलाई मैले समाज बनाएँ, यही समाजमा बसिरह जबसम्म तिमीहरूले माथिको शक्ति प्राप्त गर्दैनौ। जुन शक्ति कसले पठाउने? पिताले पठाउने। को बोल्दै हुनुहुन्छ? प्रभु यीशु ख्रीष्ट बोल्दै हुनुहुन्छ, पुत्र बोल्दै हुनुहुन्छ, पिताले पठाउनुहुन्छ। पिताले पठाउने शक्ति चाहिँ को हो? पवित्र आत्मा हो। अनि पवित्र आत्माले त्यो शक्ति ल्याउनुहुन्छ र यो समाज फल्दो फुल्दो र मौलाउँदै जाने हुन्छ। अर्को पद प्रेरितको 1 अध्यायको 4, 5 र 8 पद, दाजुभाइहरूपट्टिबाट। प्रेरितको 1 अध्यायको 4, 5 र 8 पद, दाजुभाइहरू जसले भेट्नुहुन्छ उठेर सबैले सुन्ने गरी पढिदिनु होला।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो,
उहाँले आदेश दिनुभयो,
तिमीहरू यरूशलेमबाट कतै नजाओ,
तिमीहरू यरूशलेमबाट, तिमीहरू खुदुनाबारीबाट कतै नजाओ,
तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ,
यस बारेमा हामीले धेरै कुराहरू बाइबल पढेर यताउतिबाट सुनिसकेका छौँ।
किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए,
पास्टरले तपाईँलाई पानीले बप्तिस्मा दियो, डुबायो।
तर अबका थोरै दिनमा पवित्र आत्मा तिमीहरूको बप्तिस्मा हुनुहुनेछ।
अब केही दिनमै अथवा केही क्षणमै, अहिले पनि, यही घडी पनि तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ।
8 तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ
अनि जब पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ
र तिमीहरू यरूशलेममा
र तिमीहरू खुदुनाबारीमा
र सारा यहूदियामा,
र अरू जिल्लाका अरू इलाकाहरूमा र अन्य जिल्लाहरूमा,
सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
अब हामी पृथ्वीको पल्लो छेउमा जाउँ, हामी नेपालभरि ख्रीष्टको असल साक्षी बन्न सक्छौँ। आमेन। तर माथिको शक्ति नपाउन्जेलसम्म चाहिँ हामी यही समाजमा एकबद्ध भएर, एकत्रित भएर, एकतालाई कायम गर्ने शान्तिको बन्धनमा परिश्रम गरेर रह्यौँ भने पवित्र आत्माको शक्ति माथिबाट हामीमा आउनेछ र हामी पवित्र आत्माले भरपूर हुनेछौँ। अनि अर्को जेम्स अलेक्जेन्डर स्टुट भन्ने एकजना व्यक्तिले यसरी भन्छन्, आत्मिक जागृति र तपाईँ भन्ने पुस्तकमा उनले यसो भनेका छन्, फेरि तिनले अभिषेक गर्ने तेल लिएर हरुनको शिरमा खन्याए, उनलाई चोख्याउनलाई अभिषेक गरे भनेर उनले हरुनले अभिषेक गरेको, पुजारीलाई अभिषेक गरेको कुरो गरेको छ। अर्को ठाउँमा सामुएलले राजा साउललाई अभिषेक गरेको कुराहरू हामी पाउँदछौँ। र अर्को ठाउँमा त्यसै गरिकन अगमवक्तालाई सामुएलले अभिषेक गरेको कुराहरू पाउँदछौँ। अनि त्यहाँ हामी के पाउँछौँ त भन्दा उनले परमप्रभुको लागि पवित्र हुन सकुन् भनेर पुजारीलाई अभिषेक गरेका थिए। परमेश्वरको लागि पवित्र हुन सकुन् भनेर पवित्र आत्माको अभिषेक त पाएका थिए। हामीलाई पनि परमेश्वरले उहाँको आत्माको अभिषेक दिनुभएको छ। यदि पाउनु भएको छैन अझै पनि भनेदेखि परमेश्वरलाई भन्नुहोस् मलाई दिनुहोस् भनेर। तर मेरो विश्वास हो, हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौं, विश्वास गर्यौं, पानीको बप्तिस्मा लियौं, मण्डलीको सदस्य भयौं, अहिलेसम्म सेवा सङ्गति गरिराखेका छौं। उहाँले हामीलाई त्यो अभिषेक दिइसक्नु भएको छ। के को लागि त भन्दाखेरि मण्डलीको पुजारी बन्नको निम्ति, मण्डलीको सेवक बन्नको निम्ति। हामी पुजारी र सेवककै रूपमा प्रभुको सेवा गर्दै अघि बढ्दै जाउँ। राजनीतिक नेताको रूपमा राजनीति गर्दै मण्डली र समाजलाई भाँड भैलो मचाउँदै अघि बढ्ने प्रयत्न नगरौँ। हामीलाई पवित्र आत्माले त्यो काम गर्नुको लागि अभिषेक गर्नुभएको होइन। हामीलाई उहाँको सेवा गर्न, उहाँको मण्डलीलाई पालन पोषण गर्न, मण्डलीद्वारा संसारका मानिसहरूलाई ख्रीष्टको सुसमाचार सुनाउन र ख्रीष्टको साक्षी बन्नको निम्ति अभिषेक गरिएको। हामी पुजारीहरू हौँ। पत्रुसले हामीलाई के भन्छ? हामी राजकीय पुजारी, पुजारी मात्रै नभएर हामी त रोयल प्रिस्टहुड, राजकीय पुजारीगिरी, राजाको पुजारीहरू हौँ हामी। त्यस कारणले हामी त्यसको गरिमालाई राख्ने कोसिस गरौँ। अनि अर्को ठाउँमा सामुएलले भन्छन्, राजालाई प्रभुको आत्मा शक्तिसाथ विश्राम गर्न सकोस् भनेर अभिषेक गरेको थियो। साउल राजालाई सामुएलले जब अभिषेक गरे, त्यो अभिषेक गर्नुको मतलब चाहिँ के थियो त भन्दाखेरि परमेश्वरको आत्माको शक्ति साउलमाथि एकदमै शक्तिशाली रूपमा सधैँभरि उसमा रहिरहोस् भनेर अभिषेक गरिएको थियो। तपाईँलाई थाहा छ, अभिषेक त पाएर पनि उसले परमेश्वरको विरुद्धमा काम गरिहिँड्यो। त्यसकारण त्यो अभिषेक ऊबाट निक्लेर जानुभयो र अभिषेक निक्लेर जाने बित्तिकै ऊभित्र एउटा एकदमै ठुलो दुष्ट आत्मा, धूर्त आत्मा पस्यो। अनि त्यो धूर्त आत्माले उसलाई चलाउन थाल्यो र दाउदलाई एकचोटि भालाले उनीहरू भित्तैमा उन्याइदिन्छु भनेर चाहिँ भजन सुन्दै गर्दाखेरि भालाले हानेको दृश्य तपाईँलाई थाहा होला। त्यस कारणले गर्दाखेरि अघि एकताका साथ तपाईँ पवित्र आत्माले भरपुर हुनुभयो होला, अभिषेक पाउनुभयो होला, बप्तिस्मा पाउनुभयो होला, सायद अगमबाणी पनि बोल्नुभयो होला, के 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 अद्भुत कार्यहरू गर्नुभयो होला। तर जब परमेश्वरको वचनको विपरीत जाइन्छ, त्यो अभिषेक हामीमा शिथिल भएर जान्छ। त्यसको ठाउँ दुष्ट आत्माले लिन्छ, अहंकारको आत्माले लिन्छ, घमण्डको आत्माले लिन्छ, अहमताको आत्माले लिन्छ, पद र पैसाको लोभको आत्माले स्थान लिन्छ। अनि त्यहाँबाट हाम्रा त्यो अघिका शक्ति सबै हराएर जान्छन्। त्यस कारणले गर्दाखेरि साउलको जीवनमा पनि त्यस्तै हो। हाम्रो जीवनमा त्यस्तो घटना नघटोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। यसकारण हामी निरन्तर प्रार्थनामा लागिरहौँ। र अर्को कुरो यहाँ हामीले हेऱ्यौँ भने चाहिँ अगमवक्तालाई अभिषेक गरिएको थियो कि उसले बोलेका वचनहरू परमेश्वरको निम्ति परमेश्वरको वचन हुन सकोस् भनेर अगमवक्ताहरूलाई अभिषेक गरिएको थियो। जब उनीहरूले जुन पनि वचन बोल्छन् नि मान्छेको अगाडि, त्यो वचन चाहिँ यशैयाको वचन, यिर्मियाको वचन, इजिकेलको वचन होइन, उनीहरूबाट परमेश्वर बोल्नुभएको परमेश्वरको वचनको रूपमा मान्छेले लिउन् भनेर अगमवक्ताहरूलाई अभिषेक गरिएको थियो। आज तपाईँ र म हरेक नयाँ जन्म पाएको क्रिस्चियन परमेश्वरको अगमवक्ता हो, परमेश्वरको अगमबाणी बोल्ने व्यक्ति हो। संसारका मान्छेले थाहा नपाएको कुरो हामीले थाहा पाएका छौँ नि पवित्र आत्माको शक्तिद्वारा। त्यसैलाई अगमबाणी भनेको, थाहा नभएको कुरो भनेको अगमबाणी भनेको। संसारका मानिसलाई ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो थाहा छैन। संसारका मानिसहरूलाई ख्रिस्ट स्वर्ग जाने बाटो हुनुहुन्छ भन्ने थाहा छैन। संसारका मानिसहरूलाई क्रिस्चियन धर्म हो यो भन्ने मात्रै थाहा छ, तर ख्रिस्ट उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, स्वर्गको बाटो हुनुहुन्छ भन्ने कुरो थाहा छैन। पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ, पवित्र आत्माले हामीलाई पवित्र जीवन जिउन अगुवाई गर्नुहुन्छ भन्ने यो अगमबाणी अथवा यो थाहा नभए उनीहरूले थाहा नपाएको कुरो उनीहरूमा अज्ञात छ। हामीले त थाहा पायौँ नि त। अनि हामीलाई पवित्र आत्मा हामीले पाएका छौँ भने हामीले पवित्र आत्माको अभिषेक पनि पाइसकेका छौँ। यसकारण हामीले त्यो अभिषेक पाएको चाहिँ संसारका मानिसहरूको अगाडि उनीहरूले थाहा नपाएको बाणी बोल्नुको निम्ति, सुसमाचार बोल्नुको निम्ति, प्रचार गर्नको निम्ति। तपाईँले तपाईँको गाउँ ठाउँ भएका साथीभाइ इष्टमित्रलाई ख्रिस्टको सुसमाचार सुनाउनु भएको छ, प्रचार गर्नुभएको छ? यदि छैन भने तपाईँ त्यसमा चुकिरहनु भएको छ। यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्माको शक्ति नपाइकन आत्मिक जागृति आउँदैन। आत्मिक जागृत नभइकन, जिउँदो नभइकन कहाँ प्रभुको काम गर्न सक्छ? जागृत हुनु भनेको त जिउँदो हुनु हो। यसकारण खुदुनाबारी इसाई समाज जिउँदो हुनु पर्यो। अब जिउँदो हुनु पर्यो। परमेश्वरले जिउँदो जीवित जिउने सास फुकिदिनु भएको छ। अर्को एउटा घटना भनेर म अन्त गर्दछु। टार्ससको पावल अथवा साउल तपाईँलाई थाहा छ नि? साउलको बारेमा धेरैलाई थाहा छ, सायद थाहा नहुने क्रिस्चियनै छैन।
टार्ससको साउल अर्थात् पावल पनि ती सबै कुरामा उनी प्रतिभाशाली थिए। आफ्नो मूल क्षमता र विद्वताका बावजुद पनि उहाँ आत्माले भरपूर नभएसम्म आफ्नो सेवकाई सुरु गर्न उनी शक्तिहीन थिए। पवित्र आत्माको शक्ति र छुवाई नपाउन्जेलसम्म त उनी क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूलाई लोहोर्याएर मार्ने अभियानमा लागेको मान्छे थियो। तपाईँलाई थाहा छ, बर्नबास अरे स्टेफनलाई ढुङ्गाले हानेर मानिसहरूले मार्दै गर्दा, लोहोर्याउँदै गर्दाखेरि पावल भर्खर भर्खर 30 वर्षको ठिटो अविवाहित, भर्खर यरूशलेमको यहुदी महाविद्यालयबाट गमलियल गुरुको हातबाट शिक्षा दीक्षा पाएर एकदमै धार्मिक जोस र जाँगर लिएर क्रिस्चियनहरू बढ्दैछन् अरे, यीशुलाई पछ्याउने मानिसहरू बढ्दैछन् अरे, यिनीहरूलाई म खतम पार्छु भन्ने एउटा जोसका साथमा अहिले जुन अभिषेक जोशी जोसिएर हिँड्दै थियो नि, त्यस्तै प्रकारले जोसिएर यरूशलेम पुगेको थियो। अनि त्यही बेलामा स्टेफनले चाहिँ खुल्याम खुला बाटोतिर निक्लेर सुसमाचार प्रचार गर्दै गर्दाखेरि यहुदीहरूले ढुङ्गाले हानेर मार्ने क्रममा ऊ ढुङ्गाले हान्ने त्यो अधिकार प्राप्त गरिसकेको थिएन, भर्खर दीक्षान्तित भएर आएको व्यक्ति थियो। त्यस कारणले ऊ पनि त्यो अभियानमा चाहिँ थियो। अनि उसलाई चाहिँ अरू यहुदी धर्मगुरुहरूले ढुङ्गाले हान्ने बेलामा, लोहोर्याउने बेलामा उनीहरूले लगाएको पोसाकहरू लगाएर ढुङ्गाले लोहोर्याएर मान्छे मार्न हुँदैन थियो। यस कारणले उनीहरूले चाहिँ आफ्नो बाहिरी वस्त्रहरू चाहिँ खोलेर एक ठाउँमा राख्नु पर्थ्यो। अनि सबै ती यहुदी धर्मगुरुहरूले त्यो लुगा खोलेर एक ठाउँमा राखे। अनि पाउल चाहिँ त्यही लुगा रुङ्नको लागि एक ठाउँमा बसेर स्टेफनलाई ती यहुदी धर्मगुरुहरूले लोहोर्याउँदै गरेको दृश्य हेर्ने मान्छे हो। अनि त्यसरी चाहिँ स्टेफनलाई मारेको थियो। उसमा ज्ञान थियो, बुद्धि थियो, क्षमता थियो, अधिकार थियो, सबै कुरो थियो, तर पनि ख्रिस्ट येशूको सुसमाचार प्रचार गर्ने, मिसन कार्यको लागि अघि बढ्ने शक्ति सामर्थ्य उसमा थिएन। ती सबै कुरा हुँदाहुँदै पनि उसले पवित्र आत्माको भरपुरी नभएसम्म आफ्नो सेवकाई उसले सुरुवात गर्न सकेन। अनि यो पवित्र स्वीकृति र स्पर्श बिना येशूको कुनै सेवकाईलाई उहाँको सेवकाईको लागि योग्य अथवा के भने त्यसलाई योग्य मानिने थिएन। यसकारण उसलाई येशूले दर्शन दिनुभयो दमस्कसको बाटोमा। तपाईँलाई थाहा छ, जब हामी प्रेरितको 9 अध्याय पढ्छौँ, 9 को विशेष गरिकन 3, 4, 5 पदतिर हामी पढ्छौँ भने यहाँ येशूले दर्शन दिनुभयो। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। तिनी भुइँमा लोटे र तिनले यसो भनेर भन्ने स्वर सुने, सावल सावल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म यीशु हुँ जसलाई तिमी सताउँदछौ। यसरी यीशु ख्रीष्ट साक्षात साउलको अगाडि आएर दर्शन दिनुभयो। अनि उनले पत्रतिर हेऱ्यौँ भनेदेखि हामीले के पाउँछौँ भने, भर्खर जन्मिएको बालकले जस्तै उहाँले मलाई दर्शन दिनुभयो भनेर भनेको छ। हामीले यीशुको दर्शन पाउनुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। हामीले हाम्रो मण्डली चलाउनको निम्ति, हाम्रो समूहलाई आत्मिक गति दिनको निम्ति, हाम्रो समाजलाई आत्मिक र एकबद्ध बनाएर लैजानको निम्ति हामीले यीशुको दर्शन पाउनुपर्छ। यीशुको पवित्र आत्माले हाम्रो आँखा खोलिदिएको हुनुपर्छ। हाम्रो बुद्धि भ्रष्ट भएको बुद्धिलाई बुद्धिमानी र ज्ञानी बनाएको हुनुपर्छ। अनि मात्रै हामीले चाहिँ परमेश्वरको सेवकाई असल रूपले गर्न सक्छौँ। यस कारणले जब परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिको अभिषेक गर्नुभयो, स्वयं प्रभु यीशु ख्रीष्टलाई, मैले धेरै उदाहरणहरू मानिसहरूको गवाईका साथसाथमा मैले अन्तमा यीशु ख्रीष्टको ठाउँमा लाँदैछु तपाईँलाई यहाँ। जब परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिद्वारा अभिषेक गर्नुभयो, तब मात्रै यीशुले शैतानबाट थिचोमिचोमा परेका सबैलाई निको पार्नुभयो र असल काम पनि गर्नुभयो। तपाईँले प्रेरित 10 अध्यायको 38 पदमा तपाईँले पढ्नुहोस्, यो पावलले दिएको गवाही हो। अरू सुसमाचारका लेखकहरूले त भनेका छन्, जसले यीशु ख्रीष्टलाई शरीरमा देखेनन्, आत्मिक रूपमा देखे, उनले यहाँ दिएको गवाही प्रेरित 10 अध्यायको 38 पद। यसकारण, कुन कारण? परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिद्वारा अभिषेक गर्नुभयो, तब मात्रै उहाँले शैतानबाट थिचोमिचोमा परेका र सबैलाई निको पार्ने र असल काम गर्न लाग्नुभयो। यसकारण हे परमेश्वरका प्यारा मण्डली र विश्वासी जनहरू, यदि हाम्रो आफ्नै उद्धारकर्ताले पवित्र आत्मा र शक्तिद्वारा अभिषेक पाएको घोषणा नगरिकन आफ्नो सार्वजनिक सेवा सुरु गर्नु भएन भने हामीले यस अभिषेक र बप्तिस्मालाई व्यवस्था गरेमा ख्रीष्टको न्यायको आसनको अगाडि हाम्रो कामको मूल्याङ्कन छानबिन हुने बेलामा खडा हुँदाखेरि हाम्रो जवाफ के हुन्छ? मैले यही प्रश्न मात्रै तपाईँहरूको अगाडि राख्ने, अरू म केही भनेर पनि तपाईँहरूलाई चुनौती दिन्न। यदि येशू ख्रीष्ट स्वयं जो परमेश्वर हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ आफै पनि पवित्र आत्माको अभिषेक नभइकन, पवित्र आत्माको शक्ति प्राप्त नगरिकन उहाँले आफ्नो कामलाई प्रारम्भ गर्नु भएन भने हामीले यो महान अभिषेक, पवित्र आत्माको अभिषेक र बप्तिस्मालाई व्यवस्था गरेर, हेलचेक्र्याइँ गरेर, आफ्नै तरिका, आफ्नै खुबी, आफ्नै ट्यालेन्ट, आफ्नै प्रतिभा, आफ्नै स्रोत साधनको घमण्ड गरेर प्रभुको सेवकाई गर्दै यता र उता गर्दै हिँड्दैछौँ भने ख्रीष्टको दोस्रो आगमन पछि जब हामी उहाँको न्याय आसनको अगाडि उभिन्छौँ, त्यतिखेर हामीले गरेको कामको छानबिन हुँदाखेरि तपाईँको र मेरो उत्तर के हुन्छ होला? यो चाहिँ हामी सबैले सोच्नुपर्ने कुरा हो। हामीले अहङ्कार गर्नु हुँदैन। हामीले के हो के होला र भन्ने खालको त्यसलाई सजिलो प्रकारले लिन हुँदैन। हामी गम्भीर हुनुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। परमेश्वरले हामीलाई दिनुभएको यो सेवकाई लरतरो काम होइन, साधारण काम होइन, हाम्रो जागिर होइन, यो हाम्रो सर्भिस होइन, यो हाम्रो गरिखाने मेलो होइन। आज धेरै क्रिस्चियन लिडरहरूले, पास्टरहरूले, सङ्घ संस्था चलाउनेहरूले गरी खाने मेलो, पैसा कमाउने मेलो बनाएका छन् प्रभुको सेवकाईलाई। त्यो इन्साफको दिनमा ख्रीष्टको न्याय आसनको अगाडि तपाईँले पढ्नुहोस्, एउटा पद पढेर हामी अन्त गर्नेछौँ र भरेको सेसनमा म आत्मिक जागृतिको सूत्रहरूको बारेमा बोल्छु भनेर मैले भनेको छु। तीन चारवटा सूत्रहरू छन्, हामी ती सूत्रहरूलाई अपनाएर हामी प्रार्थना गर्नेछौँ र त्यो प्रार्थनाको अभियानलाई हामी निरन्तरता दिनेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 10 पद, दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद पढिदिनुहोस्। बहिनीले पढिदिनुहोस् उभिएर सबैले सुन्ने गरी। ल
किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ।
फेरि दोहोऱ्याउने, फेरि दोहोऱ्याउने।
किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ।
हामी सबैजना ख्रीष्टको न्याय आसनको अगाडि खडा हुनुपर्छ।
यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम
यसरी शरीरमा हुँदा आफूले शरीरमा गरेको काम बमोजिम
हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
हरेकले, यो pastor Santosh pastor, James pastor, Shyam pastor, Gopal pastor, Suraj पास्टरले मात्रै भनेको छैन, हरेकले के गर्नु पर्दो रहेछ? आफूले
प्रतिफल पाउने।
गरेको काम खराब गरेको छ भने त्यसको प्रतिफल, असल गरेको छ भने त्यसको प्रतिफल पाउनेछ। हामी खराब गरेको प्रतिफल पाउन जाने कि असल गरेको प्रतिफल पाउन जाने? दाजुभाइ दिदीबहिनीहरू, असल गरेको प्रतिफल पाउन जाने हो। यस कारणले गर्दाखेरि हामी पवित्र आत्माले भरपूर हुनुपर्छ, पवित्र आत्माको शक्तिले परिचालन हुनुपर्छ, पवित्र आत्माको बप्तिस्मा लिनुपर्छ, पवित्र आत्मा भरिएर हामीबाट पोखिएर एक अर्कामा पुग्नुपर्छ। अनि मात्रै मेलमिलाप, शान्ति, सहिष्णुता र परमेश्वरको महिमा आउनेछ। परमेश्वरको वचन पढाइ सुनाइले हामीलाई आशिष दिएको होस्। आउनुहोस्, हामी एकचोटि सबैजना उभियौँ, उभिएर हामी प्रार्थना गरौँ। परमेश्वरको वचनले तपाईँलाई के भन्यो, के सन्देश दियो? मैले त कराएँ मात्रै, चिच्याएँ मात्रै, पसिना बगाएँ, एकछिन उफ्रे कराएँ, त्यति नै हो। तर परमेश्वरको वचन जो पढिएर सुनाइयो त्यसले तपाईँलाई के भन्यो, त्यसले तपाईँलाई के गर भन्दैछ, तपाईँलाई अब कसो गर्नुपर्ने हो, के निर्देशन दिन्छ, त्यसको लागि प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। हालेलुया।